नमस्कार है, मैले यो भिडियो चाहिँ समय व्यवस्थापनको कुराहरू ल्याएको है। जीवनमा छ नि, जीवनमा हामीले कहिले पनि निर्णय गर्दाखेरि केही पनि समय व्यवस्थापन गर्न सकिएन भने हामीले कहिल्यै पनि जीवनमा उन्नति प्रगति गर्न सकिन्न। हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस् एकदम छर्लङ्ग यो अवधारणा। तपाईँले समय व्यवस्थापन गर्न नसकेर तपाईँले के सोचेर हिँड्नुभएको छ भने तपाईँ मलाई फुर्सद छैन, फुर्सद छैन, फुर्सद छैन, त्यो फुर्सद छैन भनेर तपाईँले भन्नुहुन्छ नि, त्यो भन्नु भनेको तपाईँले केही हेर्दाखेरि व्यवस्थापन गर्न नसकेर राम्रो कुरा सही कुरोको लागि तपाईँले समयलाई व्यवस्थापन गर्न सक्नुपर्छ। तपाईँले कहाँ कुन ठाउँमा लगानी गर्ने, लगानी भन्दा बित्तिकै के बुझ्नुभयो अब पैसा लगानी गर्ने, पैसा लगानी गर्ने होइन, समय लगानी गर्ने हो। हामीले जीवनमा लगानी गर्ने भनेको पैसालाई लगानी गर्ने होइन क्या। हाम्रो जीवनमा उन्नति प्रगति गर्ने भनेको पैसा लगानी गर्ने होइन। तपाईँले कुन ठाउँमा लगानी गर्ने, तपाईँले बुझ्नुभएछ के मैले पैसा लगानी नगर्ने के भन्छ लगानी भनेको। यही भएर त तपाईँहरू भ्रमित हुनुहुन्छ कि तपाईँ के बुझ्नुभएको छ। मैले लगानी भन्दा बित्तिकै तपाईँको दिमाग पैसामा जान्छ, मैले 20 भन्दा बित्तिकै तपाईँको बोतलमा जान्छ, मैले आँखा खोल्नुहोस् भन्दा बित्तिकै तपाईँको यो आँखामा जान्छ। आँखा खोल्नुहोस् भनेको भित्री हृदयको आँखा खोल्नु, भित्रको ज्ञानको आँखा खोल्नुहोस्। तपाईँको भित्रपट्टि ज्ञान छ के, जस्तो कुन ज्ञान हुन्छ भने भित्रपट्टि तपाईँलाई चोर्दाखेरि मैले चोर्न हुन्न भन्ने थाहा छ, झुटो बोल्दा झुटो बोल्न हुन्न भन्ने थाहा छ, लुट्दाखेरि लुट्न हुन्न, भ्रष्टाचार गर्ने बेला मलाई भ्रष्टाचार गर्न हुन्न भन्ने थाहा छ, पाप पर्दा पाप पर्न हुन्न भन्ने थाहा छ, मासु काट्दाखेरि खसी काट्दाखेरि काट्न हुन्न, त्यसलाई दुख्छ भन्ने थाहा छ है। तर तपाईँ भ्रमित भएर चलिरहनुहुन्छ। भ्रष्टाचार चोर्ने लुट्ने ठग्ने हेर्दा व्यापारमा ठग्दाखेरि मैले यसलाई ठगेँ भन्ने थाहा हुन्छ, त्यो ठग्न हुन्न भन्ने थाहा छ है। अब म नर्क जान्छु भनेर स्वर्ग जान्छु भने त्यो बेला बिर्सिनु भएको हुन्छ, भगवान्ले हेर्नु भएको छ भन्ने पनि बिर्सिनु भएको हुन्छ। तर त्यो भित्रपट्टिको ज्ञान भनेको त्यो है, तपाईँले नराम्रो गर्नुहुन्न। एनिवे, मैले यो समय व्यवस्थापन, तपाईँको त्यो अहङ्कार घमण्ड हो के, त्यो घमण्ड फेरि म प्रति होइन, म प्रति होइन, ऊ प्रति होइन, कसैप्रति नै होइन। तपाईँले सोच्नुभएछ मैले त समय छैन, समय छैन, समय छैन भनेर केही नै भएन, मैले त के भन्छ समय छैन भने चाहिँ भइहाल्यो नि, सकिहाल्यो। त्यसले मलाई प्रश्न सोध्यो, ए तपाईँले मैले भ्याइन समय छैन है, समय छैन भन्नुभयो भने नराम्रा कामका लागि समय छैन ठिकै हो, तर राम्रो कामका लागि तपाईँले समय छैन भन्नुभयो भने त्यो अरूप्रति गरिएको होइन, तपाईँ स्वयंले आफूलाई नै घमण्ड होइन अहङ्कार हो। बुझ्नुहोस् है राम्रोसँग, केमा समय लगानी गर्ने तपाईँले बुझ्नुपर्छ। तपाईँले फुर्सद छैन। मैले उदाहरणका लागि अहिले यो उसमा यो भिडियो मैले ज्ञानका लागि बनेको, मैले तपाईँलाई यो पृथ्वी हो तपाईँलाई थाहा छ है, अनि भगवान हुनुहुन्छ भन्ने पनि थाहा छ, तपाईँ जाने स्वर्ग भन्ने पनि थाहा छ, यो कलियुग भन्ने पनि थाहा छ, तपाईँलाई अधर्म भइछ भन्ने पनि थाहा छ, भ्रष्टाचार भइछ, चोर ल दुनियाँ भ्रष्टाचारहरू चाहिँ नेताहरूले खत्तम बनाइछन् भन्ने पनि थाहा छ, नेताहरूले लुटिछन् भन्ने पनि थाहा छ है, सबै थाहा छ। अब अहिले मैले यहाँ भिडियो यो हालेछु, यो जिसस क्राइस्ट सम्बन्धी हालेछु, धर्म सम्बन्धी हालेछु, भगवान विष्णु सम्बन्धी हालेछु है। भगवान विष्णु नै एउटा ड्याडी हुन्छ, यो सबै जुन धर्म भएन तपाईँले यो बुझ्नुहोस् है, त्यो सम्बन्धी हालेछु। यो ब्रह्माण्ड कसरी कहाँ जाने, कसरी जाने, स्वर्ग कसरी जाने त्यो बुझ्नु छैन तपाईँलाई है। तपाईँलाई अब के भइछ, अहङ्कार भित्रपट्टिको घमण्डले यसको थुतुनो यस्तो, यसले यो भनिछ, यसले सम्झाइछ, मेरो आँखा खोलिछ है, यसले मेरो चेतनामा प्रहार हालिछ भन्ने छैन। तपाईँको के घमण्ड आउँछ भने मलाई यसले थर्कायो, यसले यसको थुतुनो यस्तो रहेछ, त्यही थुतुनो हेरेर मूल्याङ्कन गर्नुहुन्छ मलाई, त्यही हो तपाईँको मूल्याङ्कन। तपाईँले सत्य धर्म र न्यायको बाटोमा हिँड्दाखेरि थुतुनो मूल्याङ्कन, अधर्मको बाटो तपाईँलाई मैले झकझगाइछु मैले अहिले है, झकझगाउन खोजिरहेको छु कि तपाईँ जाग्नुहोस्, तपाईँ निदाइराख्नु भएको छ है, निदाइराख्नु, जसरी सुतेको बेलामा केही थाहा पाइन्न नि, तपाईँ निदाइ निदाइ हिँडिरहनु भएको छ के, हिँड्नलाई हिँड्नु भएछ, गर्नलाई गर्नुभएछ, खाना नि खानुभएछ, तर निदाइ निदाइ खानुभएछ। धर्मको बारेमा नजागेसम्म तपाईँ कसरी जानुहुन्छ स्वर्ग? यो कलियुग भन्ने थाहा छ, कलियुग किन परिवर्तन हुन्छ थाहा छ? कलियुग परिवर्तन हुने किन हो, युग परिवर्तन हुने किन हो? जिसस क्राइस्ट आउने भनेर तपाईँ हिँड्नुभएको छ है, जिसस क्राइस्ट आउने किन हो? रमाइलो गर्न आउने हो यहाँ? तपाईँले जिसस क्राइस्ट जो क्रिस्चियनहरू हुन्छ, क्रिस्चियनहरू जो क्रिस्चियन हुन्छ, क्रिस्चियनहरूले पनि कलि अब यो जिसस क्राइस्ट आउने बेला भन्नुभएछ। जो हिन्दू धर्म हुनुहुन्छ हिन्दू धर्मले पनि के भन्नुभएछ, अब कल्की अवतार आउने बेला भइनु। अनि बुद्ध धर्म मान्नेले के भन्नुभएछ, अब हाम्रो मैत्रेय बुद्ध आउँछ भन्नुभएछ। अर्को मुसलमानले भन्नुभएछ अब इमाम मेहदी आउँछ भन्दै हुनुहुन्छ। भनेपछि सबै धर्मावलम्बीले एउटा न एउटा कुरेर बस्नुभएको रहेछ। अनि के रमाइलोहरूलाई कुर्नु भएको? के रमाइलोहरूलाई आउने अब भगवानको? रमाइलो त्यसलाई मात्र हुन्छ जो धर्मको पक्षमा हिँड्छ, आनन्द त्यसलाई मात्र हुन्छ जो धर्मको पक्षमा हिँड्छ। अब धर्म के हो भन्ने प्रश्न आउँछ। त्यही भएर मैले तलपट्टि हालिदिन्छु, तपाईँहरू भ्रमित हुनुहुन्छ धर्मको बारेमा। तपाईँले के बुझ्नुभएछ धर्म भनेको थाहा छ? धर्म भन्दा बित्तिकै धर्म भनेर के हो भनेर कसैले प्रश्न सोध्यो भने धर्म भनेको इसाई धर्म, बुद्ध धर्म, मुस्लिम धर्म अनि क्रिस्चियन धर्म, के अरे क्रिस्चियन भनेको इसाई भइहाल्यो, क्याथोलिक धर्म, ज्युइस धर्म, वैष्णव धर्म, धर्म भनेको त्यही हो। त्यति बुझ्नुभएछ धर्म भनेको। तपाईँले धर्म भनेको के बुझ्नुभएछ मलाई थाहा छ। तपाईँले धर्म भनेको अब क्रिस्चियन धर्मको उतापट्टि त उनीहरूले पूजै गर्दैनन्, पूजाको मतलब चर्चमा उ गर्ने चलन छैन। हिन्दू धर्ममा तपाईँले बुझेको धर्म म भनिदिन्छु के बुझ्नुभएछ तपाईँले। तपाईँले बुझेको धर्म चौरासीमा जाने टिको लाउने, अनि चौरासीमा जाने टिको लाउने, न्वारनमा जाने टिको लाउने, व्रतबन्धमा जाने टिको लाउने, यताउता पूजामा कसै कहाँ केही पूजा लागेर छन् भने त्यो पूजामा सामेल हुने, गणेश पुराण फलानु पुराण, ह्यान पुराण, त्यान पुराणमा जाने सामेल हुने, देउता पूजा ठाउँ जाने सामेल हुने, अनि त्यसपछि टिको लाउने, बिहान उठेर टिको लाउनेलाई धर्म मान्नुभएछ तपाईँले। बिहान उठेर टिको लाउनेलाई धर्म मान्नुभएछ। टिको लाएर हिँडेपछि दिनभरि टिको लगाएपछि त्यसलाई धर्म मान्नुभएछ तपाईँ है। धर्म पञ्चामृत खाने त्यसलाई धर्म मान्नुभएछ तपाईँले। कसै कहाँ गयो भने पञ्चामृत खाएपछि धर्म लाउँछ, कसै कहाँ गयो भने प्रसादी खायो भने त्यो अनि खिर पकाएर खाएको रहेछ पूजा आजा भने त्यो खिर खाएर धर्म लाउँछ भन्नुभएछ। तपाईँले बुझेको धर्म भनेको खिर अनि मनभाउ अनि के के हो, मनभाउ हलुवा अचार त्यो खाएर धर्म लाउनु भन्नुभएछ। तपाईँले बुझेको धर्म भनेको मन्दिरमा गएर अनि मूर्तिमा यस्तो यस्तो हल्लाउने, धूप आरती बाल्ने, फनफन्ती घुम्ने अनि त्यसलाई धर्म भन्नुभएछ। धर्म भनेको त्यो होइन। तपाईँले धर्म भनेकै बुझ्नुभएको छैन। धर्म भनेको पहिला सुन्नुहोस्, पहिला म छोटोमा भनिहाल्छु अगाडिपट्टि। धर्म भनेको दया माया करुणा हो। तपाईँलाई थाहा छ भित्रपट्टि, तपाईँलाई थाहा छ के धर्म भनेको? धर्म भनेको कसैलाई दान दिनु धर्म हो भन्ने थाहा छ तपाईँलाई, कसैलाई दिन दुखीलाई सेवा गर्नु धर्म हो भन्ने पनि थाहा छ, भिखारीलाई भिख दिनु धर्म हो, गरिबलाई दान दिनु धर्म, त्यो थाहा छैन। तपाईँको बाले सिकाएनन् कि, तपाईँको आमाले सिकाएनन् कि, तपाईँका गुरुले सिकाएनन्, सबले सिकाइछन्। र पनि तपाईँ के सोच्नुभएछ, टिको लाएर हिँडेपछि धर्म लाउँछ है। भ्रमित भनेको त्यो हो के? तपाईँ यति भ्रमित हुनुहुन्छ। माथिपट्टि मैले भिडियोमा हालेँ कि हालिनँ, भ्रम कति छ भनेर हाले छैन क्या। अब यसपछि लेखौँला अथवा यो मुनि हालेँ कि माथि हालेँ, कहाँ हालेँ है। एनिवे यो भिडियो है, भ्रम भनेको त्यो भ्रमितमा भएर हिँड्नुभएछ क्या तपाईँ। टिको लाएर कसरी धर्म हुन्छ? टिको लाएर मन्दिर फनफन्ती घुमेर मूर्तिमा लगाएर पूजा गरेर धर्म लाउँछ? तपाईँले के बुझ्नुभएछ धर्मको बारेमा? कतिवटा भगवान छन् भन्ने बुझ्नुभएछ तपाईँले? हामी सबै आत्मा हौँ। यदि हामी सबै आत्मा हौँ भने हामी मरेपछि स्वर्ग जान्छौँ भने शरीर लर पोलियो, हामी आत्मा रहेछौँ, यसै पनि प्रमाणित भयो। तपाईँले यतिसम्म भ्रमित हुनुहुन्छ कि खोला लर पोल्छन्, मान्छेलाई लर गाड्छन् अनि त्यो स्वर्ग गयो भन्नुहुन्छ। तर त्यो स्वर्ग गयो भन्दाखेरि म पनि हामी आत्मा रहेछौँ र म स्वर्ग जाँदा रहेछौँ भन्ने समेत महसुस गर्न सकिँदैन। बुझ्नुभयो नि? यो सृष्टि नै पुरै भ्रम हो। हामीले सोचिँदै सोचिन्न, त्यति मात्र सोचे त्यो त स्वर्ग गयो भन्ने मात्र सोचिएर हिँडेको हुन्छ। भनेपछि कति भ्रमित भइएको हुन्छ। त्यति हामी आत्मा हौँ भने अब आत्मा भएपछि आत्मा आयो कहाँबाट? हामी तपाईँ आत्मा भनेपछि सम्पूर्ण संसारका मान्छे आत्मा रहेछौँ होइन र? अनि हामी आत्मा भएपछि प्राणी जनावर पनि त आत्मा रहेछौँ, त्यो त जिउँदा छन्। जोमा आत्मा छैन त्यो जिउँदो छैन होइन? प्रमाणित भयो। अब त्यहाँभन्दा के प्रमाणित हुने? अब आत्मा आउँछ कहाँबाट? आत्मा कहाँबाट आउँछ? आत्मा आउने परमात्माबाट आउँछ। सजिलो भयो। अब आत्मा परमात्मा, आत्मा हामी धेरै, परमात्मा के एउटो। कतिवटा परमात्मा सुन्नुभएछ अहिलेसम्म? परमात्मा एउटो, अनि एउटै परमात्मा, त्यही परमात्मालाई भगवान भन्छन्, त्यहीलाई परमपिता, त्यहीलाई परमेश्वर, त्यहीलाई ईश्वर। अब के, अब सबैतिर कहाँ त्यसैलाई नाम परिवर्तन, कसैले त्यसलाई अल्लाह भन्छन्, कसैले के भन्छन्, अब नाम त त्यही नै हो होइन र? अनि अब परमात्माको नाम के हो भन्ने आउँछ फेरि प्रश्न है। एनिवे यो भिडियोलाई लामो बनाऊँ कि मैले भन्न खोजेको तपाईँको अहङ्कारले गर्दाखेरि, तपाईँको भित्रपट्टिको अहङ्कार, तपाईँलाई कसरी फुर्सद छैन म सुनाइदिउँ फुर्सद। तपाईँले नेताको विषय बिहान उठेर नेताको भाषण हेरेर हुन्छ अनि फुर्सद छैन, त्यो नहेरेर के हुन्छ तपाईँलाई? आज टिकटकमा नभुलेर म्युजिक नहेरेर के हुन्छ? फेसबुक तपाईँले चलाएर त्यो कामना काजाका फेसबुक चलाएर के हुन्छ? त्यो न्युज नपढेर के हुन्छ? समाचार नपढेर के हुन्छ? तर मैले यतातिर पृथ्वी सम्बन्धी यहाँका रहस्यहरू, सृष्टि सम्बन्धी ज्ञान जस्तो चिज भनेको छु है, भगवान सम्बन्धी कुरा भनेको छु। जानु छ स्वर्ग, तपाईँलाई जानु त स्वर्ग पर्ने होला नि। स्वर्ग जाने कसरी थाहा छ? स्वर्ग जाने कसरी, त्यहाँ पुग्ने कसरी है? स्वर्ग नर्क गइयो भने के हुन्छ, कति समय जाकिन्छ, कतिको पीडा छ, तपाईँले किन दुःख पाइरहेको छु? मसँग तपाईँलाई 37वटा ध्यान गर्दाखेरि 37वटा फाइदा देखाइदिन्छु मैले। तरिका छ मसँग ध्यान गर्ने है, तरिका छ, विधि छ, त्यो विधिले तपाईँलाई 37वटा फाइदा, गफ हानेको होइन, यसको तलतिरबाट हालिदिन्छु, हेर्दै हेर्दै जानु होला है। 37वटा फाइदा छन् तपाईँले है। भजन गर्दाखेरिका 15-15वटा फाइदा छन्। तर तपाईँ भ्रमित भएर के हेर्नुहुन्छ, केही फाइदै छैन भन्ने देख्नुहुन्छ। तपाईँले देख्नुभएछ केवल फाइदाको रूपमा के देख्नुभएछ नि त, पैसो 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 पैसो, हातमा पैसो भएपछि ऊ पनि किन्न पाइयो, ऊ पनि किन्न पाइयो, ऊ पनि किन्न पाइयो। यदि तपाईँको शरीरको सिस्टम नै बलियो छ भने, भित्रपट्टि तपाईँको सिस्टम नै फलामको जस्तो बलियो भने तपाईँलाई कपडै किन चाहियो र? त्यो त उदाहरण दिएको मैले, कपडा त मान्छेले यसै पनि लाएर हिँड्छन्। भन्न खोजेको यो हो कि तपाईँको सिस्टम नै राम्रो छ भने तपाईँलाई विशेष गरी पैसा चाहिने भनेको हामीले पैसाको लागि किन हिँडेका छौँ भने हामी एउटा घर बनाउने अनि बुढेसकालमा रोग लाग्यो भने उपचार गर्ने अनि खानाका लागि भनेर हिँडेका छौँ। यी तिनवटा कुराको लागि पैसा हो। अनि विशेष गरी है, अनि नत्र भने त ठिक्क ठिक्क पैसा अब छोराछोरी पाल्नलाई भनेर हिँडिएको हुन्छ। हुन त उद्देश्य सबैका फरक फरक होला, कसैलाई गाडी किन्न होला, कसैलाई के होला, जति नै जे भए पनि एउटा उद्देश्य पैसा थुपारेको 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 गर्ने भनेको बुढेसकालमा मरिएला भनेर हो के। मरेर त जसरी पनि गइन्छ। अनि पैसाले त केही पनि गर्दो रहेछ। आखिर पैसा ल र भगवान्लाई दिएर स्वर्ग पनि किन्न सकिन्न। मान्छे यतिसम्म घटिया हुन्छ। हेर्नुहोस्, तपाईँ मात्र होइन, म पनि होइन के, म पनि हो, सबै पनि हो है। म त अब त्यो बाटोमा हिँडेको छैन, म मरेर जाने बेला मेरो सबै दान दक्षिणा दिएर जान्छु। तपाईँहरू जो जो हुनुहुन्छ नि मान्छे अहिलेको वर्तमानमा, म जस्ता अरू पनि होलान् कोही, तर यतिसम्म तुच्छ, यतिसम्म घटिया हुन्छ कि जिन्दगीमा तपाईँले 10 लाख 20 लाख होइन, करोड 10 करोड 20 करोड 40 करोड, अब लगभग उदाहरणको लागि 70 करोड प्रचण्डसँग छ होइन, करोड होइन अरब है। गोकुल बास्कोटासम्म कति छ? 70 करोड भ्रष्टाचार रहेको छ होइन। अब प्रचण्डको 70 अरब छ, त्यो तपाईँलाई थाहा, अर्को भिडियोमा मैले अघि नै हालेको भिडियोमा, तलको भिडियोमा हेर्नु है कहाँ कहाँ कसरी भनेर। अब केपी ओलीसँग कम्बोडियामा लुकाएको पैसा छ है, अनि यतापट्टि के छ, शेरबहादुर देउपासँग उहाँ लर यतापट्टि लर कहाँ लुकाएको, थाइल्यान्डमा लुकाएको पैसा छ। त्यस्ता 29 थरी पापीको लिस्ट छ मसँग है। अनि त्यो पापीहरूको लिस्ट हुँदा हुँदै तीले के सोचेका छन्, यतिसम्म घटिया हुन्छन् कि तपाईँले मान्नुहुन्छ त्यसलाई महान मान्नुहुन्छ। हेर्नुहोस्, तपाईँ जस्तो घटिया पनि कोही छैन के। तपाईँले मान्नुहुन्छ त्यसलाई महान, कस्तो व्यक्तिलाई महान मान्नुभएछ तपाईँले? त्यो 70 करोड अरब लुकाउने त्यो मान्छेले मर्ने बेलामा, अब म मर्छु भन्ने बेलामा पनि दान दक्षिणा दिन सक्दैन क्या, अब म मर्छु है। छोरी छ एउटा, छोरीको आफ्नै आम्दानी छ, लोग्नेको बिहा छ, मेयर छ, अनि यतापट्टि छोरो छँदै छैन, र पनि त्यसले न छिमेकीलाई दान दिन सक्छ न है अरू कोही दान दिन्छ, अरू कोही पनि छैन। स्वास्नीलाई दिन, स्वास्नीलाई नै दिने हो, तर स्वास्नी पनि मरेर जान्छ, त्यसलाई थाहै छैन है, मर्दै मर्दैन जस्तै हिँड्ने हुन्छ। अनि उपचार अरू, त्यो उपचार अरूलाई लोभ अरिअरि ओरेको हुन्छ है, राम्रोसँग जीवन बाँचेको हुन्न। र मर्ने बेलामा भगवान्लाई त्यो पैसा दिएर, त्यसले त धर्म त मान्छ, यता धर्म पनि मान्छ, क्रिस्चियन धर्ममा भन्दै हिँडेको थियो अस्ति नै सबैलाई, हामी त क्रिस्चियन हो, हामी क्रान्तिकारी जिसस क्राइस्ट क्रान्तिकारी भएर मर्नुभयो, त्यही भएर हामी क्रान्तिकारी जिसस क्राइस्ट भन्दै हिँडेको थियो अस्ति नै है। एनिवे है, इसाई धर्महरूमा बेचेको खाएको, हिन्दू धर्म नै सबै हिन्दू धर्ममै सबभन्दा ठुलो बाटा हो के। उतापट्टि क्रिस्चियन धर्म भनेर क्रिस्चियनको पनि धर्म भनेको के हो तपाईँले पहिला बुझ्नुपर्छ। यो मैले अहिले त्यतातिर जान्न है, तपाईँको फुर्सद छैन भने अहङ्कार हो कि, मैले अहिले त्यतातिर जान्छु है। मान्छे यति घटिया हुन्छ कि त्यो पैसा लिएर, त्यो प्रचण्डै मात्र होइन के, कुनै पनि व्यक्ति मर्ने बेलामा अब म मर्छु, अब त ओहो मैले जीवन कसैलाई दान दक्षिणा दिन गतिले राम्रो, अब मलाई पैसाको काम छैन, ल भगवान् म पैसा लिएर हजुरलाई अर्पण गर्छु, मलाई दिनु पनि भन्न सक्दैन के। अब त्यो गलत हो। अब त्यो बेला रियलाइज गर्छ क्या फेरि है, त्यो बेला महसुस गर्छ। यदि त्यसले त्यो बेला महसुस गर्छ मैले जीवनभरि दान दिन्छु दिइनँ है, अब मलाई पैसाको काम छैन भन्ने रियलाइज गर्छ भने, यदि त्यसले त्यो बेला त्यो महसुस गर्छ भने ऐपछि लर मूर्तिमा किन पैसा चढाउनु त फेरि? ऐपछि चाहिँ भगवान्ले स्वर्ग दिनुहुन्छ मलाई भनेर मूर्तिमा लगेर पैसा चढाउँछ है ऐपछि चाहिँ। अनि मर्ने बेलामा चाहिँ फेरि मूर्तिमा लर, अब फेरि मूर्तिमा लर चढाएपछि पैसा स्वर्ग दिनुहुन्छ चाहिँ भन्दैन क्या फेरि। किन भन्दैन? मान्छे कतिसम्म खतम, कतिसम्म घटिया र कतिसम्म भ्रमित भएर हिँड्ने हुन्छ, यसलाई भन्छ भ्रम। बुझ्नुभयो नि? भ्रम हो कि होइन त के होला भन्नुहोस् है। तपाईँका बाउ हजुरबा जो पनि होलान् है, को कोले कहाँ कहाँ जीवनभर गर्छ, यतापट्टि मूर्तिमा लगेर पैसा चढाएपछि, मूर्तिमा लगेर मन्दिरमा लगेर पैसा चढाएपछि म स्वर्ग जान्छु, यसलाई मूर्तिमा लगेर चढाउनु नै स्वर्ग जाने बाटो हो भनेको बुझेको हुन्छ। मूर्तिमा लगेर पैसा चढाएर स्वर्ग गइन्न। त्यो मन्दिरले मूर्तिमा पैसा चढाउने, भगवान्लाई पैसा चढाउने, भगवान्लाई पैसा चाहिन्छ? ए बुद्धिले खोपडीले काम गर्छ है राम्रोसँग। भगवान्लाई पैसा चाहिएको छैन, भगवान्लाई के चाहिन्छ तपाईँको मनमा कहिल्यै प्रश्न आउँछ, तर उत्तर तपाईँसँग छँदै छैन, एउटै मात्र उत्तर आउँछ के। भगवान्लाई के चाहिन्छ भनेर मनमा प्रश्न सोध्नुहोस्, एकछिन 5 मिनट बस्नुहोस् थुपुक्क, ल भगवान्लाई के चाहिएको रहेछ त नि भनेर थुपुक्क बस्नु। मैले उत्तर नदिँदै तपाईँले सोच्नुहोस् एकछिन, यसलाई पज गर्नु, म उत्तर 2 सेकेन्ड 5 सेकेन्डपछि दिउँला अथवा 1 मिनटभित्र दिउँला है। तपाईँ सोच्नुहोस् एकछिन, भगवान्ले सृष्टिहरूमा किन रहेछ त नि, के रहेछ यो भगवान्लाई हामीले दिने, हामी स्वर्ग जाने के रहेछ, भगवान्लाई चाहिएको के रहेछ त नि भन्ने सोच्नु, उत्तरै आउन्न के, एउटै मात्र उत्तर आउँछ। भगवान्लाई हामीले दिने भनेको माया र समर्पण हो के, त्यो समर्पणमा नै माया हो, बुझ्नुभयो नि, माया हो कि अरू केही पनि होइन। उत्तरै आउन के दिने, पैसो दिएर नि हुन्न, यो दिएर हुन्न, ऊ दिएर हुन्न, कपडा दिएर हुन्न, पालेर हुन्न, केही पनि हुन्न, दिने चिजै छैन के। त्यही भएर उत्तर एउटा आउँछ, तर तपाईँले कहिल्यै नसोचिकन भ्रमित भएर हिँड्नुहुन्छ। भगवान्ले जन्म दिनुभयो, तपाईँ आत्मा भनेर अघि नै भनिसकेँ। अब भनिसकेपछि तपाईँ स्वर्ग जाने भनेर यही भिडियोमा भनेको होइन मैले, भनेपछि अनि भगवान्लाई सृष्टि दिएको, अनि आफूले चाहिँ बाले जन्म दियो भनेर यतापट्टि बाउलाई माया हिँड्नुहुन्छ, मरेपछि स्वर्ग जान्छ, बाउ हुन्न आमा हुन्न, अनि त्यसपछि हेर्नु त तपाईँ कति भ्रमित भएर चल्नुहुन्छ। त्यही भएर एनिवे यो भिडियो चाहिँ मैले समय व्यवस्थापनको कुरा गरेको। तपाईँले नेताको भिडियो नहेरे हुन्छ, तपाईँ 7.5 घन्टा सुतेर के हुन्छ, तपाईँ 6 घन्टा सुत्ने मान्छे 5.5 घन्टा सुतेर के हुन्छ, तपाईँले हग्ने बेला हेरे के हुन्छ, तपाईँले भात खाने बेला हेरे के हुन्छ है, एकछिन कतैतिर साथीसँग गफ नहेरे के हुन्छ, फोन नहेरे के हुन्छ, केही हुन्छ? हुन्न नि। तर तपाईँले यो भिडियो नहेरे, यो भिडियो अथवा तपाईँलाई म चाहिँ अधर्मी रहेछु भने ठिकै छ, नहेर्नु नि त के भएर, अरू कोही पनि कुनै पनि धर्मको बाटोमा हिँड्नु के, जुन धर्मको बाटोमा भन्ने हुन्न के, धर्म एउटै छ, यो धर्म ऊ धर्म भन्ने होइन। धर्म के हो भन्ने तपाईँले बुझ्नुपर्छ के पहिला।
है। अब यो छोटकरीमा भनिहाल्छु पहिला, अनि त्यसपछि यो छोटकरीमा धर्म भनेको के हो भनिहालेपछि अनि तपाईँले तल तल हेर्दै हेर्दै जानु होला। धर्म भनेको दया माया करुणा, कसैलाई दान दक्षिणा दिनु धर्म हो। दान दक्षिणा दिएर पुण्य गरेर स्वर्ग जान सकिने, तपाईँले पाप पखाल्ने होइन भने धर्म भनेको के हो भने तपाईँको जन्म भगवानले तपाईँलाई माया गर्ने, तपाईँले भगवानलाई माया गर्ने बस। अनि तपाईँलाई भगवानलाई भजन गर्ने, हरे कृष्ण हरे राम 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 हरे हरे हो, त्यो सनातन धर्म। सनातन भनेको सर्वश्रेष्ठ धर्म। सुरुदेखि सनातन शब्दको अर्थ सुरुदेखि अन्त्यसम्म, यो सृष्टिको अन्त्यसम्म, यो सृष्टिको सुरुदेखि, त्यो धर्म नै सत्य धर्म हो, त्यो नै एक धर्म हो। सत्य धर्मको अर्थ फेरि भ्रमित नहुनु, सत्य र असत्य भन्ने हुन्न, धर्म भनेकै त्यही हो। तर त्यो जो तपाईँले बुद्ध धर्म माने नि, यदि त्यो अवलम्बन गर्नुभयो भने त्यो धर्म हो। तपाईँ मुसलमानै भए पनि त्यो गर्नुभयो भने त्यो धर्म हो। बुझ्नु है, धर्ममा नझुकिनु के। चाहे तपाईँ मुसलमान भएर हिँड्नु, चाहे खुसलमान भएर हिँड्नु, चाहे तपाईँ वैज्ञानिक भएर हिँड्नु, चाहे म भगवान मान्दिनँ भनेर हिँड्नु, केही फरकै पर्दैन। तर भगवान मान्दिनँ भन्नु, तर भित्रभित्र भगवानलाई माया गर्नु, मैले भनिनँ, भगवानलाई माया गर्नु र भगवानलाई भजन गर्नु नै धर्म हो भनेपछि तपाईँले कि त भगवानलाई माया गर्नु पर्यो, कि भजन गर्नु पर्यो, कि त सत्य न्याय र धर्मको बाटोमा हिँड्नु पर्यो। सत्यको बाटोमा, न्यायको बाटोमा दान दक्षिणा दिन पर्यो, दान दक्षिणा दिएर स्वर्ग जानु पर्यो। अनि भगवानको पूजा गर्ने, प्रशंसा गर्ने। पूजा भनेको प्रशंसा हो। मन्दिरमा गएर हल्लाउनु, मूर्ति पूजा गर्नु, धूपबत्ती बाल्नु होइन। पूजा भनेको के हो सोच्नुहोस् राम्रोसँग। पूजा भनेको तपाईँले कुनै पनि हालतमा, पूजा भनेको के हो? सबभन्दा ठुलो, पूजाभन्दा माथि ठुलो हुन्न। पूजाभन्दा माथि के हुन्छ? खुजा हुन्छ, मुजा हुन्छ, जुत्ता हुन्छ, हुन्न नि होइन। पूजाभन्दा अर्को शब्दै छैन। हो, त्यो पूजा दिने भनेको के हो त? पूजा गर्ने भनेको के हो त नि? पूजा, अब पूजा त पूजा, मूर्ति पूजा, मूर्ति पूजा, पूजा कसरी पूजा? सबभन्दा राम्रो गर्ने भने मिठो बोल्ने, प्रशंसा गर्ने, जय जयकार गर्ने, जीवन दिनु आभारी हुने है, मिठो बोल्ने, म हाम्रो ड्याडी हुनुहुन्छ भनेर भीषण माया गर्ने, बस त्यही हो पूजा भनेको त्यो। अनि त्यसपछि भगवानको भक्ति गर्ने। भक्ति कसरी गर्ने? ध्यान गर्ने। ध्यान गर्दाखेरि तपाईँलाई 37 थरी फाइदा हुन्छन्, जुन मैले तल हालिदिउँला इभेन्चुअली। तपाईँलाई यो भिडियो हेर्न मन लागेन भने अथवा तपाईँले यो भिडियो हेर्नुभएछ भने म अब यस्तो फोल्डर यस्तो तरिकाले बनाउँछु नि यो है, तपाईँलाई माथि माथिबाट तल पहिला यो हाल्न खोजेको मैले जिसस क्राइस्टको बारेमा हाल्न खोजेको छु। तपाईँले पढेर जानुहुन्छ भने सरर पढ्नु होला, अनि पढेको मन परेछ भने कुरो के रहेछ त नि भन्दाखेरि माथिबाट भिडियो ठ्याक्क ठ्याक्क हेर्दै हेर्दै जानु होला। तपाईँलाई म यस्तो तरिकाले तयार गर्छु कि ठ्याक्क पहिला यो, पहिला यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, अर्दै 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 जान्छु है। यो भिडियो सुरुमा हालेको छु, सुरुमा हालेको भएर पहिला यो भिडियो हेर्नुहोस् है। यो कति लामो भयो, धेरै लामो बोल्दिनँ म है। मैले धर्मको बारेमा भनिहालेँ तपाईँलाई। समय भएन भने तपाईँको अहङ्कार हो के, त्यो अहङ्कारलाई मैले नाश गर्न खोजेको छु। ज्ञान जस्तो चिज, ज्ञानले तपाईँलाई आनन्द दिने हो। यो त सुख जीवन हो के। हामीले ज्ञानको खोजी गर्ने हो, भगवान नै ज्ञान हो, भगवानलाई खोजी गर्ने हो, भगवान नै हाम्रो ड्याडी हो। हामी त्यहाँ गएर पुनर्मिलन हुनैपर्छ भगवानसँग है। यो जीवन सृष्टिको रहस्य त्यही हो। पुनर्मिलन हुनु भएन भने तपाईँ दुःख पाउनुहुन्छ। मरेको मरे हुने हो, जनावर हुने हो, नर्क जाने हो, यहीँ घुमेको घुमे हो होइन भने तपाईँ जाने हो स्वर्ग। अनि मजाले 27 तहको स्वर्गमा 11 नील वर्षसम्म मजाले ढुक्क भएर बस्ने, त्यतैबाट त्यतै जाने, उतैबाट मोक्ष प्राप्ति गर्ने, अनि कहिल्यै नमर्ने गरी अखण्ड आनन्द, चरम आनन्द, असीमित आनन्द, त्यस्तो जीवन छ। त्यो मैले शास्त्र नपढेर हो, किताब नपढेर, नखोजेर हो, मैले खोजेछु, पढेछु, तपस्या गरेर बुझेको ज्ञान हो। तपाईँलाई मैले सबै तल भनिदिन्छु के कहाँ कसो कसरी किन है, हेर्दै हेर्दै जानु होला। मैले फोल्डर बनाइदिन्छु। यो फोल्डर बनाउन मलाई 1-2 दिन लाग्न सक्छ, तर तपाईँलाई फोल्डर हेर्न पर्दैन। मैले मेरा तलपट्टिका लिङ्कहरूमा जानुभयो भने त्यहाँ सब एक एक गरेर हेर्न सक्नुहुन्छ। यदि मन पऱ्यो भने, होइन भने तपाईँको अहङ्कार भएर केही फरकै पर्दैन। मैले मेरो घाँटी सुलाएर हालेको छु। मेरो कर्तव्य कहाँ के हो भने मानव कल्याण नै मेरो कर्तव्य हो। कर्तव्य मात्र होइन, त्यो कर्तव्य नै त होइन, तर प्रत्येकको एउटा अरू मानवलाई दया गर्ने कर्तव्य हुन्छ के। प्रत्येक मान्छे जन्मिसकेपछि हामीले, किनभने ड्याडी, हाम्रो ड्याडी भगवान भनेको असीमित माया, असीमित दया र असीमित करुणा, असीमित ज्ञान हुनुहुन्छ। उहाँको सन्तान हामी पनि त्यसरी नै चल्ने हो है। असीमित त हामी हुन सकिँदै सकिन्न, किनभने ड्याडी नै हुन्छ। तर पनि जति सक्दो अरूलाई दया गर्ने, माया गर्ने, करुणा गर्ने, अनि सत्य धर्म र न्यायको बाटो हिँड्ने, असत्य होइन है, पाप होइन है। यो कलियुग हो, कलियुग भनेको खतम हो, खतम भनेको अन्त्य हो है। जिसस क्राइस्ट आउने यहाँ रमाइलोका लागि होइन, त्राई त्राई पार्न आउने हो। कल्की अवतार आउने रमाइलोका लागि होइन, गर्दन छिनाल्न आउने हो है। गर्दन छिनालेर धर्मको स्थापना गर्ने, सज्जन वृन्दको रक्षा गर्ने र अनि त्यसपछि पापीहरूको नाश गर्ने। पापी हुने, निर्दयी हुने, स्वार्थी उनीहरूलाई कुट्ने, पिट्ने, लुट्ने, भ्रष्टाचार गर्ने, ठग्ने, ढाँट्ने, त्यही हो। अरूलाई मार्ने, 17,000 मान्छे मारेर अनि कतिलाई टुरा बनाउने, अनि गाउँ गाउँमा गएर अपाङ्ग बनाउने, विधवा बनाउने, अनि त्यसलाई अझ राम्रो भनेर अनि हामी राम्रो हो, गणतन्त्र ल्याएँ मैले भनेर हिँड्दाखेरि अनि जिन्दाबाद सही कुरो गर्नुभयो तपाईँले भन्ने गर्दन छिन्छ ती सबैको है। बुझ्नु राम्रोसँग, गर्दन छिन्छ अरूलाई गर्दन छिनालेलाई र त्यो जिन्दाबाद लाल सलाम भन्ने के हो? लाल सलाम भनेको अर्काको हातमा रगतमा हात डोबेर सलाम गर्ने, त्यस्तो पनि बुद्धि हुन्छ? मेरो बाउ कम्युनिस्ट भनेर म कम्युनिस्ट हुने? बुद्धिको थोपले काम गर्ने त्यही हो। बाउ नर्क गयो भनेर तपाईँ नर्क जाने? तपाईँको आफ्नो निर्णय आफूले गर्ने होइन? तपाईँको आफ्नो बुद्धि छैन, खोपडी छैन, स्वर्ग जाने तपाईँ होइन? तपाईँको बाउ नर्क गयो भनेर तपाईँ जानु मिल्छ? त्यस्तो बुद्धि गरेर हिँड्छ मान्छे। म मङ्गोलियन हो त्यही भएर बुद्ध धर्म मान्छु, म मुसलमान हो त्यही भएर मुसलमान मान्छु, त्यही हो बुद्धि। बुद्धिले काम गर्ने, सत्य र असत्य छिटल्ने बुद्धि छैन भन्ने बेलामा भित्रभित्र घमण्ड अहङ्कार यस्तो कि म भन्दा जान्ने त कोही छैन, सबलाई भुट्दिन्छु, दिमाग भुट्दिन्छु, म पढे लेखेको छु, मलाई रोग पनि लाउन, म मर्दै मर्दिनँ भने जस्तो हिँड्ने, म चलाक छु, म बाटो छु, मैले गाडी राम्रोसँग चलाउँछु, बाइक राम्रोसँग चलाउँछु, अरूलाई ढाँटिदिन्छु, ठगिदिन्छु, लुटिदिन्छु सब भनेर हिँड्ने। त्यत्रो भित्र त्यत्रो अहङ्कार, अनि बाहिरपट्टिबाट लुते कुकुर, एउटा भगवान्को भक्ति गर्न नसक्ने लुते कुकुर है। भगवान जस्तो चिज, ड्याडी जस्तो चिज आफ्नै ड्याडीसँग है टाढिएर हिँडेको छ, दिएको सब भगवान्ले आभारी हुनु छैन है, दिँदै नदिएकोलाई आभारी भएर हिँडेको छ, दिएको छर्लङ्ग दिएको नदेख्ने है, बुद्धिको थोपोले काम नगरेपछि अनि पाप हुन्न। कलियुग भनेको यति भ्रष्ट र यति खतम। एनिवे त्यो अहङ्कार हो तिमीहरूको है, समय व्यवस्थापन गर्न सक्दिनँ भन्ने। त्यही भएर राम्रोसँग बुझ्नु, ज्ञानको खोजी हेर्ने हो, होइन भने भगवान कल्की आउनुहुन्छ। मैले तिमीहरूलाई जोगाउनु खोजेको छु, भगवान कल्की आउने भन्दा पहिला, जिसस क्राइस्ट आउने भन्दा पहिला जोगाउनु खोजेको छु, जोगिनु। किनभने 90 लाख बाँच्ने हो, 4-3 महिनाभित्रमा विश्वयुद्ध भएर, 3 महिनाभित्रमा विश्वयुद्ध भएर 90 लाख बाँच्छौ 3 करोडमा। अब को को आधी त परिवार त सोक, आधी भन्दा कम हुन्छ परिवार तिम्रो घरको, को को मर्यो विचार गर, होइन भने उपाय सजिलो छ। अहिले भर्खरै भगवानको शरणमा जाने, मलाई शरणमा लिनु भगवान, मलाई माफ गर्नु, म हजुरको माया गर्छु, भजन गर्छु, अबदेखि कहिल्यै हजुरको भजन नगरिकन माया नगरिकन बस्नै सक्दिनँ, म माया गर्छु, म वचन दिन्छु कि हजुरलाई माया गरिरहन्छु, सम्झिन्छु भनेर वचन दिनु गाह्रो छैन, मनमा नै गर्ने हो। हिँड्दा बोल्दा डाँडा डुल्दा यताउता हरेक कुरा गर्दा नाच्दा पनि मनमा नै भजे हुन्छ है। रौसी नै खान बस्नेहरू पनि त रौसी खायो बेलामा भजे हुन्छ कि केही फरक पर्दैन, तर अपमान गर्न चाहिँ पाइँदैन है। अपमानित शब्द होइन, पूजा गर्ने, मिठो मिठो कुरा बोल्ने। ड्याडीलाई अपमान गर्यो भने गर्दन छिनाल्नुहुन्छ कल्की अवतार लिएर जिसस क्राइस्ट आएर। थाहा पाउनुहुन्न भन्ने सोच्यो होला, थाहा पाउनु होइन, भविष्य देख्न मिल्छ, इतिहास देख्न मिल्छ, कुन चाहिँले कहिले के सोच्यो भने सब देख्न मिल्छ, सब रेकर्ड छ, हिसाब किताब पुरै हुन्छ है। कसैले पनि दिमाग दिइएको छ, राम्रोसँग सोच्नु, अपमान गर्ने, नराम्रो बोलाउने, आरोप लाउने। तपाईँको दिमागले भ्याएन, तपाईँको गुदीले भ्याएन भने भगवानले गरेको कुनै मान्छे एउटा बाटामा मऱ्यो भने भगवान निर्दय भन्ने हो, बुद्धि त्यही हो है। भगवानले मारेको त आफ्नो बुद्धिले मर्छ है, न भगवानको शरणमा जान्छ, न भगवानको भजन गर्छ। यत्रो जीवन दिएको छ, मरेपछि स्वर्ग पो गयो कि त के थाहा, भगवानले कता लानुभएछ के थाहा हुन्छ। अनि त्यसै आरोप लाउने त्यसलाई, अनि त्यसै भगवानलाई फोकटा आरोप भएन, अनि एकातिर आफैले त्यसको कर्मको फल पाइरहेको हुन्छ। बुद्धिले काम गर्ने त्यही हो। भगवानलाई तिमीहरूलाई कर्मको फल दिन के गाह्रो हुन्छ र? भगवानको कामै कर्मको फल हो। तिमीहरूले जे गर्छौ त्यही दिने हो। स्वतन्त्र, एकदम स्वतन्त्र छौ। ब्रह्माण्ड छ, ब्रह्माण्ड बसी भगवानको माया गर्ने, त्यसले भाग्य पाउँछ, फल खान्छ 15 थरी। भगवानको पूजा गर्ने फल खान्छ 15 थरी। भगवानको भक्ति गर्ने 37 थरी फल खान्छ। भगवानको जय जयकार गर्ने 15 थरी फल खान्छ है। तपस्या गर्ने मुक्ति पाएर 500वटा ज्ञान पाउँछ, असंख्य ज्ञान, अखण्ड आनन्दको जीवन कहिल्यै मर्न पर्ने आउँछ। त्यही हो, सक्यो, त्यति गर्ने हो, अरू केही पनि छैन। अनि दायाँ बायाँ केही सोच केही गर्नुपर्ने छ अरू? सजिलो छ त, अनि त्यहाँभन्दा केही पनि छैन त। अनि त्यति गर्न गाह्रो। अनि दिँदै नदिएको नेता पापको पछि हिँड्ने, मान्छे मारेलाई सपोर्ट गरेर हिँड्ने, अब दङ्गा भड्केर मर्दैछौ को को है, खुकुरी लिएर हिँड्ने बेला आउँछ। एनिवे, त्यो समय व्यवस्थापन गर्न नसक्ने तिमीहरूको अहङ्कार हो। मैले तिमीहरूलाई समय व्यवस्थापन गर्न नसकेर थर्काएको होइन, मैले भन्न खोजेको समय व्यवस्थापन गर्न नसक्नेले आफ्नो जीवनमा आफै दुःख पाउने हो। ज्ञान जस्तो चिज खोज्न पर्छ। मैले यो आर्टिकलमा हालिदिन्छु तलपट्टि ज्ञान भनेको कस्तो कस्तो रहेछ, यसको तलपट्टि यो भिडियोको तलपट्टि लिङ्कबाट जान त सकिन्छ, तर जान पर्दैन। मैले यो भिडियोलाई अन्त्य गरेर ठ्याक्क अन्त्य गर्दा बित्तिकै तलपट्टि लेखेको आर्टिकलै पढे हुन्छ। आर्टिकलै यस्तो हालिदिन्छु, आर्टिकल हालिदिन्छु, अनि भिडियो हालिदिन्छु, आँखा खोलिदिन्छु, अनि फेरि अर्को लेख लेखिदिन्छु, अनि आँखा खोलिदिन्छु, अनि फेरि भिडियो हेर, फेरि बन्द गरेर फेरि भिडियो, यसरी अगाडि बढाउ भने तिमीहरूले छङ्ग बुझ्न सक्छौ के रहेछ त जीवन। यति सजिलो छ, दुःख पाएर हिँडेको छ त्यसै गाँठे। सजिलो छ, माया गरेर कुरु कुरु घमण्ड त्यागेर माया गरो, भजन गरो। अविनाशी भगवान हुनुहुन्छ जसको केही सकिँदै सकिन्न, जो असीमित दया माया करुणा हुन्छ, 27 थरी स्वर्ग बनाएर यहाँ चाहिँ 1700 शङ्ख वर्षको जीवन दिनुभएको छ। एउटा न्यायाधीश भएर कसैलाई कुट्न पिट्न नसकेर शरीरमै कर्मको फल दिनुहुन्छ, कसैलाई केही गर्दै गर्नुहुन्न है, कसैलाई केही पनि गर्ने होइन। अनि त्यस्तो ड्याडीले नदिएर नेताले दियो भनेर हिँडेको छ। के दियो नेताले? तेरै पैसा लगेर दिएको हो क्या त्यो नेताले? बुद्धिको थोपोले काम नगरेपछि तिम्रै पैसालाई उठाएर कर भन्ने हुन्छ, त्यो कर उठाएर त्यसैले तलब खान्छ अनि त्यसैले देशको विकास गर्ने हो। तिम्रो पैसाले विकास गर्यो कि त्यसको पैसाले विकास गर्यो? त्यही पैसा फेरि लुट्छ अझै, अनि त्यही पैसाले हेलिकप्टर चढेर हिँड्छ, त्यही पैसाले उपचार गर्छ, त्यही पैसाले विदेश गएर उपचार गर्छ, त्यही पैसाले हवाईजहाज चढ्छ, त्यही पैसाले गाडी चढेर रमिता गरेर हिँड्छ, अनि त्यही पैसाले तिमीहरूको बुद्धि बुझ्छ र अनि दङ्गा भड्काउँछ। अनि को रहेछ राम्रो? बुद्धिको थोपोले काम नगरे यस्तो पनि हुन्छ। एनिवे त्यही हो, समय व्यवस्थापन। टिकटक नहेरेर केही हुन्न, एकछिन रमाइलो नहेरेर केही हुन्न है, नेताको भाषण नहेरेर के हुन्छ, सेयर नगरेर के हुन्छ। मैले ज्ञान बाँडेको छु, ज्ञानको भिडियोलाई कसैको जनचेतना जगाएर कल्याण हुन्छ है, योले आँखा खोलेको रहेछ, यसलाई यो सेयर गरेपछि कल्याण हुन्छ भनेर कल्याणकारी भिडियोलाई सेयर गर्दाखेरि धर्म नलाएर प्रचण्डले उ गरेको चाहिँ 5500ले उ गरेका। मैले हालेको हालै छु ज्ञान जस्तो चिज, जम्मा 5 जनाले लाइक गर्छन् है, 5 जनाले सेयर गर्छन्। के ती 5 जना बौलाएका हुन्? त्यसो भए म त तिमीहरूले मूल्याङ्कन गरे अनुसार त म बौलाएँ बौलाएँ होइन। तिमीहरू 100 जनाले मेरो भिडियो हेर्छौ अनि लाइक गर्दैनौ, अनि अथवा ठिक छ मलाई लाइक साइक मतलब छैन कि, मैले एउटा अवधारणा मात्र तिमीहरूको कतिसम्मको तुच्छ बुद्धि रहेछ भनेर भनिदिएको मैले। मलाई लाइक गरेन मलाई दुःख छैन, दुःख होइन भन्ने भने तिमीहरूप्रतिको बुद्धिको दुःख हो, तिमीहरूको बुद्धिको थोपोले काम नगरेको भनेर दुःख लागेको मलाई। सायद तिमीहरूले सेयर नगरेर के हुन्छ र तिमीहरूले लाइक नगरेर मलाई के हुन्छ भनेको के? तिमीहरूको अहङ्कारले तिमीहरूले कसैलाई कल्याण गर्ने चाहना राखेनौ। उदाहरणका लागि एउटा भिडियो, जनचेतनाको भिडियो कसैलाई सेयर गर्न पर्ने थियो, तिमीहरूले गरेनौ, के भयो? तिमीहरूले अपर्च्युनिटी गुमायौ। तिमीहरूले एउटा मान्छेलाई तिमीहरूले लाइक गरेको मान्छे, तिमीहरूले सेयर गरेको मान्छे 500 जनालाई भिडियो हेर्थे, 500 जनामा 2 जनाको आँखो खोल्थ्यो, 2 जनाको आँखा 2 जना स्वर्ग तर्थे, 2 जना धर्मको बाटो हिँड्थे। यो कलियुग हो, अधर्मको बाटो हिँड्नुभन्दा धर्मको बारेमा कुरा गरेको छ, अनि कर्मको फल तिमीलाई राम्रो लाउँथ्यो, स्वर्ग जान्थ्यो। त्यो अपर्च्युनिटी कसले गुमायो? तिमीले गुमायो के? तिम्रो अहङ्कारले मलाई केही नै भएन, म त जान्छु स्वर्ग आफ्नै तालिकाले होइन, तर तिमी नै अपर्च्युनिटी गुमाऊ। त्यही भएर त्यो अहङ्कारले काम गर्दैन के, बुझ्यौ नि? नेताको भिडियो लाइक गर, 5500 लाइक गरेको थियो, 5500वटा कमेन्ट आएका थिए हिजो हो कि अस्ति हालेको भिडियो सेयर भएका थिए कतिवटा, 200-300वटा। त्यही हो बुद्धि है। नेताको पछि गर्दन छिन्छ पहन, को को नेताको पछि हिँड्दो रहेछौ है, गर्दन छिनाल्नै पर्दैन, गर्दन छिन्ने पछि हो भगवान कल्कीले आएर। अहिले चाहिँ त्राई त्राई तिमीहरू आफा आफै ठोकाठोक हो के। अहिलेलाई मैले गर्दन छिनाल्ने होइन, जिसस क्राइस्टले छिनाल्ने होइन, पछि आफै छिन्ने हो, थाहा हुन्छ नि। एनिवे है, कुरो त्यही हो। त्यही भएर आफ्नो समयलाई व्यवस्थापन तिमीहरूले गर्न सकेनौ भने त्यसको शिकार तिमीहरूै हुने हो। ज्ञानको खोजी तिमीहरूले गरेनौ भने त्यसको शिकार तिमी नै हो। यो सृष्टि ज्ञानको खेल हो। जसले भित्रबाट ज्ञानबाट सोच्दैन, चिन्दैन, भगवानलाई टाढाको देख्छ, भगवानको भक्तिलाई पाप देख्छ, नेताको भजनलाई राम्रो देख्छ, समय व्यवस्थापन गर्न नसकेर टिकटक हेरेर त्यतै भुल्छ, फेसबुक हेर्ने, फ्रेन्डको कमेन्ट गर्ने। तिमीहरूलाई फ्रेन्डको कमेन्ट नगरेर के हुन्छ? एउटालाई लाइक नगरेर, एउटालाई प्रशंसा नगरेर साटो तिमीहरूलाई कर्मको फल दिन्छ फ्रेन्डले, तिम्रो साथीले कर्मको फल दिन्छ, भगवानले दिनुहुन्छ। भगवानको जय जयकार गर्दो उतिखेर कर्मको फल शरीरभित्र पाएका हुन्छौ। तर त्यो साथीले केही दियो? केही दिएन। घाटा कता लाइछ, कता नाफा भइछ, बुद्धिको थोपो समयलाई कता लगानी गर्ने हो है। लगानी गर्ने भन्दा बित्तिकै पैसाको बिटो लगानी गर्ने भन्ने सम्झिन्छ। समयलाई यो परीक्षा दिन आएको यहाँ, समयलाई भगवानतिर लगानी गरेर स्वर्ग जाऊ। माथिल्लो त त्यसै बनाइएको होइन, त जाने, जति राम्रो गर, जति धेरै गर उति माथि जाने हो। बुद्धिको थोपोले काम नगरेपछि यही हुन्छ है। एनिवे यहाँ चाहिँ तिमीहरूले 5 घन्टा 10 घन्टा, 5 घन्टा 10 वर्ष भजन गर्यौ, 5 घन्टा 10 वर्ष भजन गर्यौ भने तिमीहरू 5 लाख वर्षको स्वर्गमा जाउला। तर 10 घन्टा 10 वर्ष भजन गर्यौ भने 10 लाख वर्षको स्वर्गमा डबल गयो, उहाँ पनि डबल गयो, यहाँ डबल गरेपछि उहाँ डबल गयो, यहाँ कति भयो? जम्मा 5 वर्ष एक्स्ट्रा लगानी गर्दाखेरि उहाँ 5 लाख वर्ष पाइयो। जीवन लगानी त्यसरी बुझ्नु छैन है, त्यो भगवानको दया माया करुणा बुझ्नु छैन, बुद्धिको थोपोले काम नगरेपछि है। नत्र के हो? कसरी पाउने स्वर्ग? 27वटा बनाएको किन हो? कसरी हो? समय व्यवस्था बनाउन जानु परेन? अनि के अज्ञानका कारण तिमीहरू पढे लेखेको भएर, तिम्रो पढे लेखेको विद्या छ, बुद्धि छ, अनि पढेको किन? हलले पनि पाल्छ, जो ज्यामीले पनि पाल्छ, इँटा बोक्नेले पनि पाल्छ, गिटी कुट्नेले पनि पाल्छ, भारी बोक्नेले पनि पाल्छ जीवन त। तिमीहरूले पढेको भनेको शास्त्र खोज्ने, किताब खोज्ने, स्वर्ग जाने कसरी हो, वेद पढ्ने, पुराण पढ्ने, वेद पढेर धर्म लाउन्न, पुराण पढेर त्यो पढेपछि बुझेर अवलम्बन गर्ने भने धर्म लाउने हो। गीता पढेर धर्म लाउन्न, गीता घर राखेर पनि धर्म लाउन्न, गीतालाई ढोगेर पनि धर्म लाउन्न है। तर फेरि त्यो गीतालाई तिमीहरूले अपमान गरेर लात्ताले हान्यौ, त्यस्तो गर्यो भने पाप चाहिँ लाउँछ फेरि है गीतालाई। गीता त्यस्तो चिज हो जो भगवानको बाणी हो। अब त्यो भगवानको बाणी भइसकेपछि त्यसलाई चाहिँ लात्ताले हान्ने, किट्ने, अपमान गर्यो भने पाप चाहिँ लाउँछ, तर त्यसलाई ढोगेर धर्म लाउन्न, ढोगेर एक रत्ती धर्म लाउन्न है। त्यो पढेर अवलम्बन गरेपछि धर्म लाउने, पढेर पनि धर्म लाउन्न। बुझ्न जरुरी छ है, राम्रोसँग खोपडी हल्लिन्छ। त्यही भएर एनिवे, त्यही भएर तिमीहरूको उद्देश्य हुनुपर्छ के, उपन्यास पढ्ने होइन, मुभी हेर रमाइलो गर, तर मुभीमा समय बिताउने, उपन्यासमा समय बिताउने, त्यसो भए धर्ममा समय नबिताउने, यसरी नै हिँड्ने पाप गरेर धर्म कहिले गर्ने त? त्यसो भए मरेपछि गर्ने धर्म, नर्क गइसकेपछि धर्म गर्छु भन्ने हुन्छ। नर्कमा कति पीडा छ थाहा छ? भगवान बुद्धले भनेर जानुहुन्छ अकल्पनीय पीडा छ अरे है। त्यो हुन परेन। पाप गर्नेलाई त्यति नगरेसम्म के हुन्छ, हामीलाई नै दुःख दिन्छ त्यो पापीले यहाँ पृथ्वीमा बसेर। त्यति त गर्नै पर्यो, त्यो त जरुरी नै छ है। त्यसले जे गर्यो त्यहीको फल पाउने हो, नत्र भने सबले पाप गर्छन् फेरि है। पापै पाप भयो भने के हुन्छ, हामीले नै दुःख पाइन्छ हामी सज्जन प्रेमले होइन। त्यही भएर गर्नै पर्छ। त्यही भएर राम्रोसँग बुझ, कुरो त्यही हो। एनिवे, अहिलेलाई यो भिडियो लामो भयो क्या, राखौँ।